कुखुराको लागि है हो। यो प्याज फ्राई गरेको।
के पकाउनु हुँदैछ हौ आज चाहिँ यहाँ माथि?
यहाँ आज स्टुडेन्ट भाइहरूलाई बस्तीको कुखुराको सुप दिउँ भनेर हिजो आज हिजो अस्ति इक्जाम दिएर आएको नानीहरू बा अलिक लुके भयो कि भनेर बस्ती कुखुराको सुप दिउँ भनेर।
बिचरा नानीहरू इक्जाम दिनु गएको, फर्केर आएको आज। अनि भाले काटीवरी
आज फर्केर आएछ। भाले काटीवरी
सुप खुवाउनु हुने।
सुप।
यो भाले घरमा काटेको होइन, घरकै?
घरमै काटेको, घरकै।
आमामामा।
घरमै पालेको।
यहाँ हेर्नुहोस् है, नानीहरूको लागि चिकन सुप बनाउनु हुँदो रहेछ बस्तीको भालेको। यतिको चाहिँ हुनुपर्छ है जाँगारिलो। अब बुढी त भेजिटेरियन पर्यो है।
हजुर।
बुढी भेजिटेरियन परेपछि साह्रै छ है।
साह्रो रहेछ, कम्मर दुखुन्जेल काम गर्नुपर्छ।
के गर्नु, बुढीले नपकाएपछि पकाउनै पर्यो नि।
साह्रै लाग्यो।
यहाँ हेर्नुहोस् है, एकदम
गरम मसला।
घरमै बनाएको होइन त्यो?
घरमै बनाएको गरम मसला। अलिक ठन्डा मसला अलिकति हाल्नुपर्छ। हल्दी।
पुरा एक्सपिरियन्स भएको छ है भ्लग बनाउँदाखेरि बोल्नु चाहिँ मेरो बुढो चाहिँ।
यो खोर्सानी जरुरत मुताबिक। ए, यो नमक हालिदिउँ भनेको यो नमक रहेछ।
नमक ल्याउनु पर्ने। हेर्नुहोस् है, यहाँ मेरो बुढोले यहाँ बस्तीको सुप पकाइदिएको अरे नानीहरूलाई भालेको। खतरा छ। हुन्छ, त्यसो भए पकाउँदै गर्नुहोस् ल, म जान्छु खाना पकाउनु।
Okay, okay.